Subscribe to the channel and press the bell icon for latest video update.
नमस्ते आदरणीय श्रोता दर्शकवृन्द, यहाँलाई स्वागत छ। धेरै समयपछि तपाईँको प्रत्यक्ष ठाउँमा उपस्थित भएको छु। रमाइलो कुराकानी गर्दा गर्दा, धेरै विविधको कुराकानी गर्दा गर्दा आज पुरानो सेक्सनलाई जोड्ने क्रममा छु। हामीले विभिन्न पुरानो सेक्सनमा विभिन्न कार्यक्रमहरू सिर्जना गर्यौँ यस च्यानल मार्फत र तपाईँलाई धेरै कुरा देखिसकेका छौँ। र हाम्रो पुरानो सेक्सन रहेको थियो विभिन्न किसिमको ट्युटोरियल भिडियोहरू। त्यो सन्दर्भमा मैले तपाईँलाई केही समय ब्रेक गरेको थिएँ र अब पुनः सुचारू गर्दैछु तपाईँको लागि भनेर। र विशेष गरी यो टेक भिडियोको सम्बन्धमा कुरा गर्दाखेरि अबको केही एपिसोडहरू तपाईँले केही भिडियोहरू हेर्न पाउनुहुनेछ भिडियो एडिटिङ सम्बन्धी। हजुर, पक्कै पनि एउटा प्रोफेसनल भिडियो एडिटिङमा बेसिक कुराहरू म तपाईँलाई सिकाउने छु र विशेष गरी प्रिमियर प्रोकोबाट कसरी भिडियो एडिटिङ गर्न सकिन्छ, मेनली सामान्य भिडियोहरू कसरी निर्माण गर्न सकिन्छ, फिल्म मेकिङ कसरी गर्न सकिन्छ, अर्का भिएफएक्सहरू कसरी बनाउन सकिन्छ, त्यस्तै गरी म्युजिक भिडियो एडिटिङदेखि लिएर सर्ट मुभी एडिटिङहरू कसरी गर्न सकिन्छ भन्ने कुरा रहनेछन्। यावतका कुराहरू पनि रहनेछन्, हेर्दै गर्नुहोला। विशेष गरी आजको यस भिडियोमा चाहिँ तपाईँलाई म देखाउन चाहन्छु सामान्य रूपमा यसको इन्ट्रोड्युस अथवा यसको परिचय, प्रिमियर प्रो के हो त, एडोबीको प्रिमियर प्रो र यसले कसरी प्रयोग गर्न सकिन्छ, यो कसरी इन्स्टल गर्न सकिन्छ, कसरी सुचारू गर्न सकिन्छ र यसका विभिन्न किसिमका कार्यहरू के के रहन्छन् भन्ने कुरा यस भिडियोमा रहनेछन्। र आगामी एपिसोडहरूमा रहनेछन् मेनली कसरी भिडियो एडिट गर्न सकिन्छ र भिडियोलाई आकर्षक र राम्रो कसरी बनाउन सकिन्छ। चाहे पऱ्यो कि के हो टाउकोमा।
ओके, यो मेरो ल्यापटपको स्क्रिन। म कुनै पनि एउटा ब्राउजर ओपन गर्नेछु। यो हाम्रो च्यानल हो र न्यू ट्याबमा क्लिक गर्नेछु र माथि सर्च गरेर तपाईँले यो सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ गुगलबाट खोजेर पनि र कुनै पनि अनलाइन साइटबाट तपाईँले पर्चेस पनि गर्न सक्नुहुनेछ। जसको लागि तपाईँलाई म लास्टमा केही जानकारी दिनेछु प्रिमियर प्रोको बारेमा, जुन कसरी तपाईँले अनलाइन पर्चेस गर्न सकिन्छ भन्ने कुरामा। र सिम्पली तपाईँले यसको बारेमा विस्तृत जानकारी थाहा छैन भने यहाँबाट हेर्न सक्नुहुन्छ। प्रिमियर प्रोको एडोबी प्रिमियर प्रो सिसी, त्यस्तै गरी प्रिमियर प्रो CS6 2017, 18, 19 तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। म यसलाई क्लोज गर्नेछु। यति बेला मैले अलरेडी डाउनलोड गरिराखेको छु, त्यसकारण तपाईँले डाउनलोड गरिसकेपछि यहाँ एउटा यस्तो जिप फाइल आउनेछ। यो जिप फाइललाई तपाईँले राइट क्लिक गर्नुभयो भने यहाँ एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ, एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। मैले अलरेडी यहाँ एक्सट्र्याक्ट गरिसकेको कारण यस्तो एउटा फोल्डर आउनेछ। एक्सट्र्याक्ट गरिसकेपछि यसलाई ओपन गर्नेछौँ। ओपन गरौँ, ओपन फाइल र तपाईँले देख्न सक्नुहुन्छ यसको प्याकेजेसहरू र सेटअप भन्ने फाइल देखिन्छ। सेटअपलाई फेरि एकचोटि राइट क्लिक गरेर रन गर्नुहोला। रन गरेर यो एडोबी इन्स्टलिङ हुने क्रममा छ, क्रम हुनेछ। यो धेरै समय लाग्छ, तपाईँले कुर्नुपर्ने हुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यसकारण म यसलाई क्यान्सल गर्नेछु र यहाँ म ओपन गर्नेछु हाम्रो एडोबी प्रिमियर प्रो सिसी 2018 को मैले प्रयोग गरिरहेको छु है, तपाईँले प्रयोग गर्छु। यो ओपन हुन टाइम लाग्छ, यो ठुलो फाइल छ, तपाईँको केही समय लाग्छ। म यो फाइलहरूलाई, यो हाम्रो भिडियोलाई थोरै स्किप गर्नेछु किनभने त्यसलाई पर्खिरहनलाई समय लाग्छ। यो ओपनिङ हुने क्रममा छ, तपाईँलाई मैले अघि पनि भने अलिकति जानकारी, अलिकति समय लाग्छ, अलिक टाइम लाग्छ ओपनिङ हुनको लागि। यसमा म हजुरहरूलाई बेसिक कुराहरू मात्रै देखाउने छु, यसमा के के गर्न सकिन्छ र कस्तो फिचरहरू रहेको छ र तपाईँले क्रिएटिभ तरिकाले कसरी अगाडि बढाउन सकिन्छ प्रोफेसनल भिडियो एडिटिङ भन्ने कुरा अरूमा देखाउन चाहन्छु। अन्य भिडियोहरू हेर्दै गर्नुहोला। तपाईँले यहाँ देख्नुहुन्छ यो कोलममा धेरै प्रोजेक्टहरू छ। यो अलरेडी मैले प्रोजेक्ट बनाएको हुनाले प्रोजेक्ट रहन्छ। तपाईँले नयाँ हुनुहुन्छ भने त देखिँदैन। यहाँ न्यू प्रोजेक्ट रहेको छ, तपाईँले न्यू प्रोजेक्ट सुरु गर्नुपर्ने हुन्छ रिसेन्टली होइन। मैले न्यू प्रोजेक्टमा ओपन गरेको छु यति बेला र तपाईँले प्रोजेक्टको यहाँ टाइटल दिन सक्नुहुन्छ, नेम, तपाईँले के सम्बन्धी भिडियोहरू बनाउँदै गर्नुभएको छ, गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँ तपाईँको प्रोजेक्टको नाम लाउनु पर्ने हुन्छ। म यति बेला प्रिमियर ट्युटोरियल राख्नेछु। ओके, केही छैन, प्रि इन्स्टल लेखेँ मैले। र अन्य सेटिङहरू रहेको छ, त्यो जेनेरल डिफल्ट सेटिङहरू रहेको छ, त्यो चाहिँ तपाईँलाई मिलाउनु पनि सक्नुहुन्छ। म यतिकै छोडेर ओके गरिसकेको छु र यो ओपनिङ हुने क्रममा छ यति बेला। हजुर, यो खुल्ने क्रममा छ। यो भयो हाम्रो प्रिमियर प्रोको पेज, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सुरुमा यहाँ केही पनि देखिएको छैन, तपाईँले हल्का गर्दै गएपछि थाहा पाइहाल्नुहुन्छ। माथि र फाइल एडिट क्लिप सिक्वेन्सहरू रहेको छ, धेरै कुराहरू। र यहाँ एउटा कोलम, दुईवटा कोलम, तिनवटा, चारवटा कोलम र यता अर्को साइड पनि रहेको छ। यसको बारेमा थोरै जानकारी दिउँ। यो पहिलो कोलम तपाईँको फाइल प्रोजेक्ट यहाँ आउनेछ। तपाईँको जुन इनपुट गरेका फाइलहरू अथवा र फाइलहरू भनौँ न, र फाइलहरू यहाँ राखिनेछ। जुन र फाइललाई क्लिक गरेर यहाँ प्रिभ्यू देखाइनेछ तपाईँले यहाँ तल भएका कुराहरू। र यताको भनेको तपाईँको यो एडिटिङ एरिया हो। तपाईँले यसमा राखेर चाहिँ तपाईँले के गर्न एडिट गर्न सक्नुहुन्छ र यो एडिट गरेको यहाँ माथि चाहिँ तपाईँले प्रिभ्यू देख्न सक्नुहुनेछ है। यो मेनली यो कुराहरू जान्न जरुरी रहेको छ, तलको कुराहरू। र तपाईँको इफेक्टका साइजहरू, त्यस्तै ग्राफिकका कुराहरू हुन्छन्, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ इफेक्ट कन्ट्रोल छ, त्यस्तै लुमेट्रिक स्कोप, त्यसरी अडियो, त्यसरी एडिटिङ, कलर, इफेक्ट, अडियो, ग्राफिकहरू धेरै छ। यी सबै तपाईँले गर्दै जाँदाखेरि गर्नुभयो भने धेरै राम्रो हुन्छ अथवा सिक्दै जानुहुनेछ। यो भनेको अडियोको आउटपुट लेभल देखाउने ठाउँ हो। म यति बेला तपाईँलाई सामान्य देखाउनको लागि एउटा फाइल इनपुट गर्नेछु र यहाँ टेक्स्ट मैले भन्न बिर्सेँ, यहाँ टुलहरू रहेको छ, त्यस्तै सेलेक्सन टुलहरूदेखि लिएर रेजर टुलहरू, pen tool, hand tool, text टुलहरू रहेको छ। यो टुलको माध्यमबाट तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ अथवा भिडियोहरू बनाउन सक्नुहुन्छ। यहाँ तपाईँले तपाईँको एडिटिङ गरेको भिडियोलाई प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। प्ले बटन, पजको बटन रहेको छ। यसको बारेमा पछि हामी गर्दै गएपछि प्र्याक्टिकली रूपमा थाहा पाइहाल्नेछौँ, सजिलो हुनेछ। त्यसकारण तपाईँ नयाँ भएको कारण मैले देखाइरहेको छु। म यतिखेर यहाँ छ, यो तपाईँले सिक्वेन्स केही पनि छैन, यो सिक्वेन्सको बारेमा पछि जानकारी दिउँला तपाईँलाई। हाम्रो यहाँ प्रोजेक्ट छ, हाम्रो प्रोजेक्टको प्रि इन्स्टलको प्रोजेक्ट हो। यहाँ एउटा फाइल इनपुट गरौँ। हामी धेरैपल्ट धेरै प्रकारबाट यहाँ इनपुट गर्न सकिन्छ, ड्र्याग एन्ड ड्रप पनि गर्न सकिन्छ। त्यस्तै यहाँ डबल क्लिक गरेर पनि तपाईँले इनपुट गर्न सक्नुहुन्छ। यतिखेर मैले डबल क्लिक गरेर एउटा रफ फाइल ल्याउने छु। रफ फाइल म सिलेक्ट गर्ने क्रममा छु। यहाँ म यो फाइललाई सिलेक्ट गर्नेछु, ओपन गरेको छु। यो इनपुट हुने क्रममा छ फाइल, जुन मैले अघि भने तपाईँलाई इनपुट भइसकेपछि तल प्रिभ्यू गर्नेछ। यहाँ यो इनपुट हुने क्रममा यहाँ आइसकेको छ हाम्रो फाइल यो हो। र तपाईँले यहाँ डबल क्लिक गर्नुभयो भने जुन मैले अगाडि भने अनुसारको माथिल्लो साइडमा यसको प्रिभ्यू देखाइनेछ। म तपाईँलाई क्लिक गरेको छु। ओके, मिडिया पेन्डिङ आउने क्रममा छ थोरै। हजुर, यो भयो हाम्रो प्रिभ्यू, जुन हामीले जब बल्ल यो भयो प्रिभ्यू, हामीले भर्खरै मात्रै यसलाई के गरेका थियौँ भने इनपुट गरेका थियौँ यो फाइल। यहाँबाट पनि तपाईँले यसलाई मजाले हेर्न सक्नुहुन्छ, प्रिभ्यू गर्न सक्नुहुन्छ। त्यो आधारमा तपाईँले यहाँबाट लगेर उता एडिटिङमा लान सक्नुहुनेछ, त्यो एकदम सजिलोको लागि। र अर्को एउटा यहाँ फाइलमा गएर पनि तपाईँले इनपुट गर्न सक्नुहुन्छ। यहाँ रहेको छ इनपुटको अप्सन, अथवा तपाईँले कन्ट्रोल I गरेर पनि इनपुट गर्न सक्नुहुन्छ है, सर्टकट की रहेको छ। त्यस्तै गरी ड्र्याग एन्ड ड्रपको बारेमा मैले अगाडि पनि भने तपाईँलाई यहाँ गएर जुन तपाईँको फोटेजलाई यहाँबाट ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। यसरी घिसाटेर ल्याएर पनि लाउन सक्नुहुनेछ। यो मैले ल्याइसकेँ, तपाईँले प्रिभ्यू देखिरहनु भएको छ हैन। र यहाँ वहीँको तपाईँको एडिटिङ एरिया हो। यहाँ तपाईँले एडिटिङ गर्नलाई सिक्वेन्सको जरुरी पर्छ। सिक्वेन्स के हो, कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा म पछिल्लो भिडियोमा देखाउने छु। अहिले म ठ्याक्कै ड्र्याग एन्ड ड्रप मात्रै गर्नेछु यहाँ। र यो ड्र्याग एन्ड ड्रप गरेपछि हाम्रो सिक्वेन्स लाइनमा आइसकेको छ, एडिटिङ लाइनमा आइसकेको छ र माथि प्रिभ्यू लाइनमा पनि देखिसकेको छ। तपाईँले देख्नुहुन्छ यो जुन फुटेज मैले अगाडि इनपुट गरेको थिएँ हैन, यो फुटेज। र सामान्य तपाईँले धेरै फुटेजहरूलाई जोडेर जुन अब यसबाट धेरै कुराहरू बनाउन सक्नुहुन्छ, मुभीहरू बनाउन सक्नुहुन्छ, म्युजिक भिडियोहरू बनाउन सक्नुहुन्छ र सामान्य अन्य धेरै ग्राफिकको कुराहरू भयो। यो माथिको तपाईँको भिडियोको लाइन भयो, भिडियो वान, तलको अडियो लेभल, अडियो लाइन, यो दुईवटा लाइन छ, तपाईँले जान्नु जरुरी छ। र त्यस्तै गरी म यति बेला थोरै तपाईँलाई यो टुल्सहरू देखाउने क्रममा छु। र यो माथिको यसबाट तपाईँले सिलेक्ट गरेर चाहिएको भाग पनि ल्याउन सक्नुहुनेछ। यहाँबाट क्लिक गर्नुहोस् र तपाईँले स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट यसरी राखेर यहाँबाट क्लिक गरेर यो भागलाई यो ठाउँबाट इनपुट गर्न सक्नुहुन्छ। डाइरेक्टली हाम्रो आउनेछ एडिटिङ लाइनमा। देख्नुभयो तपाईँले, यसरी पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ चाहिएको भाग र नचाहिएको भाग। अटोमेटिकल्ली त्यो तपाईँले ट्रिम गरिरहनु जरुरी पर्दैन, यो अटोमेटिकली आएको छ। यसरी गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यसलाई पनि यो सिलेक्सन टुल भयो, यसलाई यसरी सिलेक्ट गर्न सकिन्छ, क्लिक गरेर सिलेक्ट हुनेछ। र त्यस्तै गरी त्यो चाहिँ रेजर टुल, रेजर टुलले तपाईँलाई काट्नमा मद्दत गर्छ अथवा ट्रिम गर्न मद्दत गर्नेछ। फेरि सिलेक्सन टुल, त्यस्तै गरी यसलाई तपाईँले डिलिटको बटन किबोर्ड थिच्नुभयो भने यो डिलिट हुनेछ। र तपाईँले यसलाई मुभमेन्ट गर्नु पर्नु भयो भने यसरी मुभमेन्ट गर्न सक्नुहुनेछ। तर यसै गरेपछि अडियो, हाम्रो अडियो छुट्टै भएको छ, भिडियो छुट्टै भएको छ। त्यसकारण हामीले एकैपल्ट मुभ गर्नको लागि सबैलाई सेलेक्ट अल गर्नेछौँ है। यहाँ अलिकति भयो, यसलाई म सेलेक्ट अल गर्ने क्रममा छु। यसरी सेलेक्ट अल गर्ने र यसरी तपाईँले मुभ गर्न सक्नुहुनेछ। त्यो हुनाले तपाईँको अडियो भिडियो सबै एकैपल्टमा हुनेछ। त्यसकारण कुनै पनि अडियो भिडियोको त्यो जुन एउटा दायाँ बायाँ हल्लिने छैन। यसरी गर्न सक्नुहुन्छ। तलको तपाईँको भाग लेभल बढाउन सक्नुहुन्छ। यो माथिको टाइमलाइनलाई, यसलाई यो टाइमलाइन तपाईँले एडिटिङ गर्नको लागि घटी बढी ठुलो सानो जुमिङ जुम आउट बनाउन सक्नुहुन्छ।
यो एउटा powerful video editing, professional video editing editor हो। तपाईँले यसबाट मजाले भिडियो एडिट गर्न सक्नुहुन्छ। विभिन्न किसिमका ग्राफिक भिएफएक्सहरू पनि प्रयोग गर्न सक्नुहुनेछ। यो केवल तपाईँलाई बेसिक कुराहरू मात्रै मैले देखाइरहेको छु। योभन्दा धेरै तपाईँ जान्ने हुनुहुन्छ भने त्यो धेरै राम्रो कुरा। यहाँबाट तपाईँले यसरी तलमाथि गरेर जुन तपाईँको चाहिएको भागलाई मजाले हेर्न सक्नुहुन्छ। जस्तै कि एडिटिङ गर्न गाह्रो भयो भने तपाईँले यसलाई माथि प्रिभ्यूको भाग सानो बनाएर एडिटिङ भागलाई अलि बढाएर पनि हेर्न र गर्न सक्नुहुनेछ। सजिलोको लागि प्रिभ्यू हेर्नको लागि प्रिभ्यूको ठुलो बनाउनु पनि सक्नुहुनेछ। र त्यसरी यहाँ इफेक्ट कन्ट्रोल रहेको छ। इफेक्ट कन्ट्रोलको बारेमा थोरै मात्रै जानकारी गराउँ म तपाईँलाई। जस्तै भिडियोको मोसनहरू भयो, पोजिसन भयो, स्केलहरू भयो, त्यस्तै गरी विभिन्न किसिमका इफेक्टहरू तपाईँले हाल्नुभयो भने यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा भिडियो सिलेक्ट गरेँ, यो भिडियोलाई तपाईँले यहाँबाट स्केल, जुम, जुम आउट, ठुलो सानो बनाउन सक्नुहुन्छ। यसको मतलब जुम आउट, जुम आउट। त्यसै गरी यो पोजिसन तल माथि दायाँ बायाँ गर्न सक्नुहुन्छ। त्यसै गरी मोसनका कुराहरू भयो, यहाँ धेरै कुराहरू छ, तपाईँले यसबाट मजाले बनाउन सक्नुहुन्छ। त्यसको बारेमा पछिल्लो भिडियोहरूमा हामी सिक्नेछौँ। अहिले चाहिँ तपाईँले सामान्य जानकारी मात्रै। त्यस्तै गरी इफेक्टहरू लाउनु पऱ्यो भने तपाईँले यहाँ क्लिक गरेर यहाँ इफेक्टमा जानुहोला र यहाँ भिडियोका विभिन्न किसिमका अडियोका इफेक्टहरू छन् जुन चाहिँ बेसिकल्ली रूपमा भएका छन्। तपाईँले नयाँ डाउनलोड गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तै यतिखेर मैले कलर करेक्सनको बारेमा एउटा सानो इफेक्ट तपाईँलाई यहाँ देखाएँ, यसरी गर्न सक्नुहुन्छ। यसको बारेमा हामी कलरिङ कसरी गर्न सकिन्छ, कलर करेक्सनहरू भोलिको दिनमा अन्य भिडियोमा हेर्नेछौँ। अहिलेलाई सामान्य तपाईँलाई जानकारी यति मात्रै। त्यसै गरी यता पनि साइडमा तपाईँको देख्न सक्नुहुन्छ जुन कलरको बारेमा कसरी यहाँबाट कलरहरू मिलाउन सकिन्छ, भिडियोको कलरहरू करेक्सन कसरी गर्न सकिन्छ भन्ने कुराहरू देखाइएको छ। हजुर, यसरी मजाले मिलाएर तपाईँले गर्न सक्नुहुन्छ। मेहनत गराएर प्र्याक्टिस गर्नुभयो भने धेरै राम्रो हुनेछ। र हजुर, यति नै तपाईँलाई अहिले सामान्य तपाईँलाई जानकारी दिएँ। यसमा तपाईँले अन्य भिडियोहरूमा अन्य कुराहरू सिक्नुहुनेछ, हेर्न पाउनुहुनेछ। आशा छ तपाईँलाई यो भिडियोले केही सहयोग पुगेको छ। यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। जानेसम्म सकेसम्म तपाईँलाई उत्तर दिने कोसिस गर्नेछु। अन्य भिडियोहरूमा पनि सहयोग गर्ने कोसिस गर्नेछु। र यो भिडियो बनाइसकेपछि कसरी आउटपुट गर्न सकिन्छ अथवा एक्सपोर्ट कसरी गर्ने भन्ने कुरा पनि अन्य भिडियोहरूमा तपाईँलाई देखाउनेछु। यो भिडियो लामो भयो, त्यसकारण मैले आजको लागि बेसिकल्ली सामान्य कुरा मात्रै तपाईँलाई यहाँ जानकारी गराएको छु है।
आशा छ यहाँलाई यो भिडियो हेरिसकेपछि केही कुरा सिक्नुभएको छ। बेसिक कुराहरू सिकाउने क्रममा भोलिको दिनमा एडभान्स कुराहरू पनि सिकाउँदै जानेछु। यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद छ। र आगामी भिडियो हेर्नको लागि अहिलेसम्म हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर राख्नुहोला। भोलिको दिनमा तपाईँले मजाले कुरा हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि थिच्नुहोला ताकि तपाईँले मैले दिने हरेक भिडियोको नोटिफिकेसन तपाईँले पाउन सक्नुहुनेछ। चाहे पऱ्यो कि के हो टाउकोमा, ठिकै छ, केही छैन, हतार हतारमा यो भिडियो सुट गरिरहेको छु, त्यसकारण हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। अहिले नै बिदा चाहन्छु।